नमस्कार दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। कुनै एउटा व्यक्तिको गल्तीले मात्र कसैको सम्बन्ध बिग्रदैन। यो तपाईले देखिरहनु भएको छ यो तस्बिर निशा लामिछाने अर्थात् रवि लामिछानेको पूर्व पत्नी। श्रीमान र श्रीमतीको सम्बन्ध दुवैको विश्वासमा आधारित हुन्छ, तर विश्वास भन्दैमा आँखा चिम्म गरेर परपुरुषसँग लाग्ने श्रीमतीको देखावटी माया भुलेर जिन्दगी कटाउन पुरुषहरूलाई मुस्किल हुने गर्छ र दोस्रो विकल्प खोज्नै पर्ने हुन्छ। धेरैले नारीलाई बिचरा सोच्दै पुरुषलाई नै हरेक गल्तीको कारण मानिरहेका हुन्छन्। तर यस्तै भयो रवि लामिछानेको जीवनमा, जसलाई अनेक दोष लगाएर आफ्नो फोटो एडिट गर्यो भन्दै आफूलाई सत्य सावित्री बनाएर तहल्का मचाएकी ईशा श्रेष्ठको प्रेमिका भिडियोमा तपाईले देखिरहनु भएको छ। पछिल्लो समय निकै चर्चामा आएको छ। यो तस्बिरहरू तपाईले देखिरहनु भएको छ। भाग्यमानी रहेछन् ईशा, जोसँग रवि लामिछानेलाई दोषी बनाउनकै लागि भए पनि दुई छोरी छन् र आफ्नो माया बारम्बार दर्शाउन पाएकी छन्। तर पनि रवि त रित्तै टाढिएका थिए, जोसँग न आफूलाई निर्दोष साबित गर्न कसैको साथ थियो, न त नारीको जस्तै सबैलाई बेवकुफ बनाउन सक्ने अधिकार। उनी केटा भएकै कारण सबैले उनलाई नियत बिग्रेको पुरुषहरूको रूपमा मूल्याङ्कन गरे, तर केटीहरू पनि गल्तीको कारण हुन सक्छन् कसैले सोच्नै सकेन। श्रीमती अर्कैसँग रमाइरहेको थाहा पाउँदा पाउँदै चुपचाप बस्न नसकेर परिवारदेखि टाढिएका उनलाई छोरीको माया त पक्कै थियो होला, तर श्रीमतीले छोराछोरीको लागि नयाँ बाबु खोजेर मस्ती गरिरहेको अवस्थामा सायद उनलाई एक्लिनु नै ठिक लाग्यो होला। रविलाई अनेकौं गाली गरेर अपराधी सोच्नेहरू ईशालाई एउटी नारी सोचेर हरेक ठाउँमा सही मान्नुभन्दा आफूलाई रविको ठाउँमा राखेर हेर, के तिमीहरू श्रीमती अर्कैसँग लागेको थाहा पाएर नि परिवारमा बाँधिरहन सक्छौ? ईशाबाट रविको लागि प्रयोग भएका मायालु शब्दले स्टाटसलाई सुन्दर बनाएर प्राय सबैको मन छोएकै छ, तर उनको वास्तविकता चरित्रले भने अर्कै सन्देश दिइरहेको छ। छोराछोरीको बाबु आमासँगको डिभोर्सपछि पनि त्यही छोराछोरीको नै बाबु रहन्छ र हरेक पल उनकै माया लागि तडपिरहने हुन्छ भन्ने ईशाको अर्कै पुरुषसँग सम्बन्ध बनाउनुभन्दा अगाडि किन सोचिनन् कि घरमा मेरा दुई छोरीहरूको बाबा हुनुहुन्छ र मैले अर्कैसँग सम्बन्ध गाँसे भने सम्बन्धको तार चुडिन सक्छ, छोरीहरू यता न उता हुनेछन्, अब त दुवै जिन्दगी पनि अलग भइसकेको छ र रविले बिहे गरिसके, फेरि ईशा किन रविको लागि आफू तडपिएको भन्न छाडेकी छैनन्? के रविले जबरजस्ती छोडेका हुन् र उनलाई आधुनिक बनेर नयाँ सम्बन्ध खोज्दै हिँड्दा पुरानो सम्बन्धले धोका पायो र आफू पीडित बनेर बोल्नुको लागि आज पनि उनीसँग दुई छोरी छन्। यदि साँच्चीकै ती छोरीहरू उनलाई बोझ लागेको हो भने अर्कैलाई अँगाल्दै रविलाई माया गर्छु भन्न छोडे हुन्छ। उनको भर्खर सार्वजनिक भएको नयाँ प्रेमी ती छोरीहरूको बाउ बन्न सकेको छैनन् भने निकिता आमा पक्कै बन्ने छिन्। श्री कृष्णले त देवकी र यशोदा दुवैलाई आमा मानेका थिए भने किन उनको नयाँ प्रेमी ती छोरीहरूको बाबु बन्न सकेको छैन? किन हरेक चाडपर्वमा उनले छोरीहरूलाई हतियार बनाएर रविलाई इमोसनल ब्ल्याकमेल गर्दै आएकी छिन्? दर्शकवृन्द, यो समाचार विभिन्न ठाउँमा अहिले सार्वजनिक भएको छ। तपाईलाई मैले फेसबुक स्ट्याटस र धेरैले बताइरहेका आफ्ना आफ्ना टीका टिप्पणीहरूबाट साभार गरिरहेको छु। सकारात्मक बनौँ हामी। व्यक्तिगत जिन्दगीदेखि अलग भइसकेका आफ्नो आफ्नो तरिकाले बाँच्ने अधिकार दुवैलाई छ। त्यो अधिकारको विरोध गर्ने अधिकार न तपाईलाई छ, न मलाई छ, न कसैलाई छ। डिभोर्सपछि उद्घोषण गरिसकेको केही दिनमै रवि लामिछानेले नयाँ जिन्दगी निकितासँग गाँस्न सफल भएको हामीले देखेका छौँ। त्यसमा पनि खुसी नै छौँ भनेका छन् रविले। ईशाले पनि उनले चाहेको मान्छेसँग आफ्नो जिन्दगी जिउने बाँच्ने अधिकार छ र यो नकारात्मक टिप्पणी कसैले पनि नगर्नुहोला। यस्तो मोड आज रवि र ईशाजीको जिन्दगीमा मात्र होइन, धेरैको जिन्दगीमा आइसकेको छ। सुनामीपछि बिस्तारै सोही अनुसार सबैले आफ्नो आफ्नो बाटो हिँड्न थालिसकेका छन्। तपाईँ हामी को हौँ औँलाले घोच्ने?
त्यसैले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। हामी सबै रवि लामिछानेको राम्रो कामप्रति सधैँ गुण तिर्न सक्ने क्षमता सायद नहोला। हामीले दाना पानी भर्नु त पर्दैन, न त हामीले कमाएको तलब नै दिनुपर्ने हो उनीहरूलाई। भनेपछि आवश्यक खिचातानी नगर्नुहोला। आज यति भने। युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब बटन थिच्न नछुटाउनुहोला।